र हामी फिलिपीको पुस्तकबाट हेर्नेछौँ। फिलिपी 2 अध्याय हामी हेर्नेछौँ र फिलिपी 2 अध्यायमा यसरी लेखेको छ, यदि ख्रीष्टमा कोही केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हित पनि हेर। तिमीहरूमा यस्तो मन हो जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। र यो वचन हामीले पढिसकेका छौँ र प्रार्थना गरिदिनु हुने हाम्रो डिकन बाला परमेश्वरले आशिष दिउन्। कोही कोही मानिसहरू आज भन्न थालेका छन् कि क्रिसमसको उत्पत्ति मूर्तिपूजक र रोमन दुई संस्कृतिबाट आएको हो, त्यस कारणले गर्दाखेरि यो मान्नु राम्रो छैन। उनीहरूको अनुसार रोमीहरूले वास्तवमा डिसेम्बर महिनामा दुईवटा छुट्टीहरू मनाउने गर्थे भन्छ। पहिलो भन्छ सटुर्नालिया भन्छ, जुन तिनीहरूको कृषि देवता हो र त्यसलाई शनिको भनेको सम्पामानमा 2 हप्ताको उत्सव थियो भन्छ। यो शनि भन्ने एउटा होइन। अनि यो चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ यो कृषिको के अरे पूजा गर्ने भनेर चाहिँ उनीहरू जसले चाहिँ उत्पादनमा चाहिँ भन्नु सहायता गर्छ भनेर। त्यसै गरेर डिसेम्बर 15मा पनि आफ्नो सूर्यदेव त्यसलाई उनीहरूले चाहिँ मित्र भन्दो रहेछ, त्यो मनाउने गर्थे भनेर भन्छ। त्यस कारणले गर्दाखेरि डिसेम्बर 25मा ख्रीष्ट येशूको जन्म मनाउनु ठिक छैन भन्छ। तर जसले जे भन्यो हरेक दिनमा एउटा न एउटा देवी देवता पुजिरहेको हुन्छ, एउटा मात्रै होइन दुई तिनवटा देवी देवताको चाहिँ जन्म भएकै हुन्छ। तर यो हृदयको कुरा हो, हाम्रो विचार कस्तो छ? तपाईँ र म मन्दिरमा पुगेर पनि आफ्नो हृदयले हामीले राम्रो गरेर आराधना गरिरहेका छैनौँ भने आफ्नो देवतालाई खुसी पार्न सक्दैनौँ। त्यसरी नै ख्रीष्ट येशूलाई हामीले मण्डलीभित्र ख्रीष्टलाई खुसी पार्ने ढङ्गबाट मण्डलीभित्र छिर्न सकेनौँ भने ख्रीष्टको आराधना हुन सक्दैन। त्यसो हुँदा क्रिसमस मनाउँदै गर्दा फिलिपीको पुस्तकबाट हामी आफैलाई आज चुनौती दिनेछौँ। हालेलुया। क्रिसमस भन्नु बित्तिकै होइन हामीलाई ख्रीष्टको सम्झना आउँदछ र ख्रीष्ट भन्नु बित्तिकै अब ख्रीष्टको विचार कस्तो थियो, ख्रीष्टले हामीबाट के चाहनुहुन्थ्यो र हामीलाई के कुराको आवश्यक थियो र हामी कस्तो हुनुपर्छ भन्ने ख्रीष्ट चाहनुहुन्थ्यो। त्यो ख्रीष्टको मनोवृत्ति प्राप्त गर्नका निम्ति हामी आज अघि बढिरहेका छौँ। र म यहाँबाट एउटा के लिन खोजिरहेको छु भन्दाखेरि ख्रीष्ट जस्तै हुनका निम्ति हामी यहाँ छौँ। अब क्रिस्चियन भन्छौँ हामी, इसाई भन्छौँ। इसाईको अर्थ यो लाग्दैन कि ऊ मण्डलीमा जाने व्यक्ति हो, ऊ विश्वासी हो भन्ने लाग्दैन। तर इसाई शब्दको अर्थ ख्रीष्टको प्रशंसक होइन, ख्रीष्टको आशिष प्राप्त गर्ने होइन, ख्रीष्टमा विश्वास गर्ने पनि होइन। ख्रीष्टमा विश्वास गर्नु भएको छ तर त्यो पनि होइन। तर के चाहिँ हो भन्दाखेरि इसाईको अर्थ चाहिँ ख्रीष्टको अनुयायी हो। हालेलुया। र इसाई हुनुहुन्छ भने तपाईँ ख्रीष्टको अनुसरण गरिराख्नु भएको छ। तपाईँले ख्रीष्टमा विश्वास मात्रै गर्नुभएको छैन, तर अनुसरण गरिराख्नु भएको छ। त्यसकारण आज हामी यो पत्रलाई पढिसक्दाखेरि के पायौँ त भन्दाखेरि यो अध्यायबाट if we are real Christian, we are to imitate Christ humility. यदि हामी साँचो इसाई हौँ भने हामीले ख्रीष्टको नम्रताको अनुकरण गर्नुपर्दछ। त्यसो हुँदा नम्रतामा बढ्नुहोस् र मण्डलीमा एकतालाई बलियो बनाउनुहोस्। हालेलुया। आज मण्डली कमजोर भएर गएको छ। आज सेवकाई कमजोर भएर गएको छ। विश्वासीहरू बत्ती जस्तो भएर समाजमा उज्यालो दिन सकी नरहेको अवस्थामा छ। कारण किन भन्दाखेरि नम्रतामा बढ्न सकेको छैन र मण्डलीलाई बलियो बनाउन सकेको छैन। भन्नुपर्दा ख्रिस्टमा विश्वास गरेको छु भन्छ, तर पछ्याउन सकेको छैन। सुरु अघि हामीले गर्दाखेरि त्यसैले भनेर हामीले सुरु गरेका थियौँ यो पत्र, यो दुई अध्यायलाई पढ्दाखेरि। अनि किन त्यसैले भने त पावलले भन्दाखेरि फिलिपी 1 अध्यायको 37, 38, 39, 40 के छ भन्दाखेरि चाहिँ त्यहाँ लेखिएको छ, पावलले फिलिपीहरूलाई बाह्य द्वन्द्वहरू, कन्फ्लिक्टहरू छ, त्यसको विरुद्धमा चाहिँ बलियो हुने कसरी भनेर चाहिँ उनीहरूलाई वचन दिइरहेको हामी सुन्छौँ। त्यसैले अब चाहिँ के त यो अध्यायमा आएर चाहिँ भन्दाखेरि यस अध्यायमा चाहिँ पावलले तिनीहरूलाई ख्रिस्टको शरीरमा आन्तरिक द्वन्द्वहरू विरुद्ध कसरी कार्य गर्ने, कसरी व्यवहार गर्ने भनेर बताउँदछ। यो आन्तरिक द्वन्द्व भनेको कहाँबाट सिर्जना हुन्छ, कहाँबाट सुरुवात गर्छ भन्दाखेरि मान्छेको खराब हृदयबाट। यसले भयङ्कर दुःख दिन्छ अनि शैतान सक्रिय हुँदछ। यदि तिमीहरूसँग केही छ भने, त्यहाँदेखि सुरु भएको छ, if you have any, तिमीहरूसँग केही छ भने। अब के छ भने भनेर हामी यहाँ कुरा गर्ने, यसलाई हामीले हेर्नुपर्दछ। त्यहाँ एक पद हेरौँ त, ख्रिस्टमा केही प्रोत्साहन छ भने, तपाईँले ख्रिस्टमा विश्वास गर्नुभयो, अनुसरण गर्नुहुन्छ भने, अब ख्रिस्टमा केही प्रोत्साहन छ भने, तपाईँले त्यो कुरो पाउनुभएको छ भने, प्रेमको केही प्रेरणा तपाईँले देख्नुभएको छ भने, र पवित्र आत्माको केही सङ्गति छ भने, र केही स्नेह र सहानुभूति छ भने। यसो हुँदाखेरि यहाँबाट हामीले के पायौँ भन्दाखेरि पावलले मण्डलीलाई प्रेम, नम्रता र एकतामा काम गर्न सल्लाह दिन खोजिरहेको छ। ख्रिस्टले हामीलाई यसैको लागि बोलाउनु भयो। यो अभिव्यक्तिहरूमा सबैभन्दा प्रभावकारी वाक्पटुताको धार समावेश छ। वाक्पटुता भनेको यो नेपालीमा तपाईँले बुझ्नु गाह्रो पर्छ, तर यसबाट के बुझ्नुपर्छ भने कुनै पनि शब्दहरू प्रयोग गर्दै गयो भने त्यो शब्दहरूले के भन्न खोजिरहेको छ, त्यसको जुन शक्ति, त्यसको जुन हुन्छ त्यो कुरा चाहिँ यहाँ हामीले राम्रो बुझ्नु पर्दछ। पावलले आफ्नो सारा हृदयले उसले प्रेम गरेका मण्डलीलाई अथवा मानिसहरूलाई आफ्नो सम्पूर्ण हृदय खनाउन चाहिरहेको छ। आफ्नो हृदय चाहिँ पावलले पोखिरहेको छ। किन यसरी पावल त्यति सम्म तल आइरहेको छ भन्दाखेरि ख्रिस्टले उहाँलाई अभिषेक गर्नुभएको छ। ख्रिस्टले उहाँलाई आफ्नो सेवाको निम्ति साङ्लो लाउनु भएको थियो। हालेलुया। किनभने उहाँ साँचो विश्वासी हुनुहुन्थ्यो र ख्रिस्टलाई पछ्याउने इसाई हुनुहुन्थ्यो। यदि तिमीहरूलाई ख्रिस्टमा केही सान्त्वना, यसलाई प्रोत्साहन पनि भनेको छ भने ख्रिस्टमा बलियो सान्त्वना छ भनी पावललाई थाहा थियो, तर पनि यो कुरो चाहिँ यहाँनिर ल्याउँदैछ। ख्रिस्टमा बलियो सान्त्वना छ भने उहाँलाई थाहा थियो, तर पनि यहाँ पावलले मण्डलीलाई बहनबाजी प्रश्नको रूपमा यो कुरा प्रस्तुत गरे। उसको पहिलो बयानबाजी प्रश्न के हो? यदि तिमीहरूलाई ख्रिस्टमा केही सान्त्वना छ भने, यदि प्रेमको केही प्रेरणा छ भने, फेरि पावलले प्रेमको ठुलो प्रेरणालाई पुष्टि गर्न यहाँ यस खण्डमा दोस्रो शब्दवाली प्रश्न प्रयोग गरिरहेको छ। यो त तपाईँ र मलाई चुनौती हो। यदि आत्माको केही सङ्गति छ भने यो पनि चुनौती हो। यस खण्डमा पावलले प्रयोग गरेको तेस्रो बयानात्मक प्रश्न हो यो। ग्रिक भाषामा कोइनोनिया भन्छ यसलाई। यसको भनेको के हो भन्दाखेरि सबै चिजहरू साझा, सबैजना साझा। हालेलुया। तर जब मान्छेले साझा हुनु छोड्छ र साझा गर्न छोड्छ, हामी स्वार्थी हुन्छौँ। त्यस कारणले मण्डलीलाई परिवार भन्छ। हामी तर संसारिक तरिकाले हेरेर हामी यहाँ धेरै परिवारहरू छौँ। न हाम्रो जात मिल्छ, न हाम्रो रङ मिल्छ, न वर्ण पनि नमिल्न सक्छ। तर ख्रिस्टमा हामीलाई किन ल्याउनु भएको छ भन्दाखेरि प्रेम, नम्रता र एकतामा बलियो हुनका निम्ति र एउटै परिवार हुनका निम्ति। हालेलुया। यस कारणले क्रिसमस हाम्रो निम्ति महत्त्वपूर्ण छ। ख्रिस्ट कुन दिन जन्मिनु भयो त्यो हामीलाई मतलब र छैन। ख्रिस्ट संसारमा आउनुभयो, हामी त्यो कुरा विश्वास गर्छौँ। यदि केही स्नेह र दया छ भने, केही स्नेह र सहानुभूति छ भने, पावलको अन्तिम बयानबाजी प्रश्नले प्रत्येक ईसाईलाई परमेश्वरको स्नेह र कृपाको केही बुझाइ छ भन्ने अनुमान गर्छ। तर हामी त कस्तो भएको छौँ, विश्वास गरेको दिनदेखिको झन् साह्रो नराम्रो भएर गइरहेको हुन्छ। यदि ख्रिस्टमा केही प्रश्न छ भने, प्रेमका केही प्रेरणा छ भने, पवित्र आत्माको केही सङ्गति छ भने, केही स्नेह र केही दया छ भने पावल भन्छ, तिमीहरूले मेरो आनन्द पुरा गर। पावलले भने मेरो आनन्द पुरा गर। उसले भनेन परमेश्वरको प्रेम पुरा आनन्द पुरा गर। यहाँ पावल किन त्यसो भन्छ? यस कुराले व्यक्तिगत अनुरोध बुझाउँदछ। हालेलुया। परमेश्वरलाई महिमा गर्ने दिनको निम्ति जति ऊ खटिरहेको छ तर त्यो भइरहेको छैन। त्यस कारणले यदि यो कुरा साँचो हो भने तिमीहरूले त्यो कुरालाई बुझ। एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। हालेलुया। जबसम्म हामी एउटै मनको हुन सक्दैनौँ, जबसम्म एउटै प्रेममा हामी बस्न सक्दैनौँ, पूर्ण सम्मति साथ काम गर्न सक्दैनौँ, परमेश्वरको सेवकाई हुन सक्दैन, मण्डली बलियो हुन सक्दैन। यस कारणले तपाईँ हामी कोही पनि बाँच्दैनौँ। आफू कस्तो छौँ भने छर्लङ्गै देखिन्छ, कोही पनि लुक्न सक्दैन। मेरो विश्वास छ तर मैले गर्न पनि नसकेको। तपाईँको विश्वास छ भने तपाईँले गर्न सक्नुहुन्छ, विश्वास छैन। त्यस कारणले गर्दाखेरि यी सबै मिलेर एउटै विचारको कुरा गर्छन्। फिलिपीहरूको बीचको गहिरो स्वार्थी आन्तरिक एकता चाहिँ यहाँनिर यो कुराबाट पुष्टि हुन्छ कि उनीहरूले त्यो कुरालाई गर्नु आवश्यक रहेछ। ती मान्छेहरूले भन्दो रहेछ हामी विश्वासी हौँ, तर विश्वास गर्न सकिरहेका छैनन्। हालेलुया। यो एकता मण्डलीको लक्ष्य हो। जसरी पावलले यसलाई लक्ष्य बनायो, यो लक्ष्य हाम्रो पनि हो। हालेलुया। पद 3 र 4 ले पद 2 मा उल्लेखित एकता कसरी प्राप्त गर्ने र अभ्यास गर्ने भनेर वर्णन गर्दछ। यहाँ कुराले मात्र होइन, व्यवहारको आवश्यकता पनि छ। वचनको प्रयोग यसरी गरौँ, स्वार्थी महत्वाकांक्षाबाट केही पनि नगरौँ। यो मण्डलीमा एकता प्राप्त गर्ने पहिलो कदम हो। शरीरमा मानिस प्राय स्वार्थी महत्वाकांक्षाबाट वा अहंकारले उत्प्रेरित हुन्छ, तर जब आत्मामा ऊ जान्छ यो कुरालाई उसले पक्रिराख्दैन। स्वार्थी अहंकारमा केही पनि नगरौँ। यो एकता प्राप्त गर्ने अभ्यास गर्ने दोस्रो कदम हो। पहिलो कदम महत्वाकांक्षालाई त्याग्नु पर्दछ, दोस्रो कदम अहंकारलाई त्याग्नु पर्दछ। महत्वाकांक्षी भनेको के हो? कुनै कुराको बढी म यहाँनिर छु, भर मलाई नि ठुलो मान्छे बनाइहाल्ने हो कि, मै पढेको छु, मै त्यति छु, मै फुर्ती छु, अनि भोलि त्यहाँ हुँदैन, नभएपछि म त्यत्रो गरेँ, फल्नालाई पो लिडर बनाएँ। यो चाहिँ महत्वाकांक्षी। स्वार्थी अहंकार, फल्न पढ्दैन, पढे नपढेको मान्छेलाई उठायो, म पढेको थिएँ। नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान, अरूलाई कहिले कमजोरी नठानु। होला मसँग एउटा स्किल छ जो अरूसँग छैन, तर जो अरूसँग छ त्यो मसँग छैन। यो एकता प्राप्त गर्ने अभ्यास गर्ने तेस्रो कदम हो। हरेकले आफ्नै हित मात्र खोज्ने होइन, तर सबैको हितलाई वास्ता गर्ने हो। दोस्रोमा गइहालौँ। हामी साँचो इसाई हौँ भने हामीले ख्रीष्टको नम्रताको अनुसरण गर्नुपर्दछ। आफूलाई नम्र बनाउनुहोस् र नम्रताको परम उदाहरण यीशुको पहिला पूर्ण हृदयले पछ्याउनुहोस्। नम्रताको परम उदाहरण चाहिँ ख्रीष्ट यीशु मात्रै हुनुहुन्छ। हालेलुया। संसारमा कसैले नम्र भनेर सोच्छन् भने नम्र व्यक्तिको परम उदाहरण चाहिँ ख्रीष्ट यीशु मात्रै हुनुहुन्छ र उहाँलाई हामीले पछ्याउनुपर्छ। तिमीहरूमा यस्तो मन हो जो ख्रीष्ट यीशुमा पनि थियो। हेर्नुहोस् त, पद 5 ले भन्छ तिमीहरूमा यस्तो मन हो जो ख्रीष्ट यीशुमा पनि थियो। पहिलो कोरिन्थी 2:16 भन्छ हामीसँग त ख्रीष्टको मन छ। हेर्नुहोस् त, येशू परमेश्वरको स्वरूप हुनुहुन्थ्यो। पद 6 को कह अंशलाई हेर्नुहोस्, पद 6 को क अंशलाई हेर्नुहोस्, येशू परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो। परमेश्वरको स्वरूपमा भन्नाले के बुझ्छ? यो वाक्यांशले के बुझ्छ? यसले येशूको पूर्व अवतार अस्तित्वको वर्णन गर्दछ। ख्रीष्ट येशू बेथलेहेमको त्यो मा जन्मिनु भएको दिन भनेको छ नि बालक, त्यो दिनदेखि उहाँ सुरु भएको होइन उहाँको अस्तित्व। ख्रीष्ट येशू चाहिँ आदिमा हुनुहुन्थ्यो। हालेलुया। येशूले बेथलेहेममा डुँडमा आफ्नो अस्तित्व सुरु गर्नु भएन। त्यो त एउटा उद्धारकर्ता मसियाको रूपमा मानिसको रूपमा आउनु हुँदाखेरि मात्रै त्यहाँ देखियो, तर अनन्त परमेश्वर हुनुहुन्छ भनेर हामीले आफैलाई याद दिलाउन छोड्नु हुँदैन। तपाईँले मेरो घरको ढोकामा आएर येशू प्रभु होइन भन्नु थालेको र हामी पनि हो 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 भन्नु थालेको छौँ। किन हो भन्छौँ? हाम्रो विश्वास छैन, बाइबल पढेको छैन, बुझेको छैन, बलियो छैन, जरा काटेको छैन, पात पहेँलो भएर झर्न थाल्छ। फल त दिने कुरै हराइगयो नि। तर येशूले भन्नुभयो तिमीहरूले मलाई चुने, मैले तिमीहरूले मलाई चुनेन, मैले तिमीहरूलाई चुने, जाऊ फल फलाऊ, अनि फल चाहिँ तिमीहरूमा फलिरहोस्, अनि मेरो नाममा तिमीहरूले जे माग्छौ स्वर्गमा पिताले दिनुहुनेछ। यसको अर्थ के हो? किन हामी परमेश्वरलाई प्रार्थना गर्दा उत्तर किन पाउँदैनौँ? हामीले फल फलाएकै छैनौँ, आज्ञाकारी भएकै छैनौँ, इसाई भएको छैनौँ। हाम्रो विश्वास त गरेको हो तर इसाई भएको छैनौँ। इसाईको अर्थ, क्रिस्चियनको अर्थ चाहिँ फलोवर अफ क्राइस्ट, यीशुको अनुयायी, अनुसरण गर्ने। येशूले आफूलाई कुनै प्रतिष्ठा बिनाको बनाउनु भयो, कमराको रूप धारणा गर्नुभयो र मनुष्यको रूपमा आउनुभयो। हालेलुया। उहाँले आफैलाई रित्याउनु भयो। He emptied himself भनेको आफूलाई रित्तो बनाउनु भयो। स्वरूपमा मानिस जस्तै भएर, हेर्नुहोस् है, स्वरूपमा मानिस जस्तै भएर मान्छेले त्यसो त मानिस त हो नि, मानिस त हो नि भन्नेहरू छ। यहाँ के भन्दैछ? स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। तपाईँ र मैले आज कस्तो खालको त्याग गर्नुपर्नेछ? यस कुराले येशूको नम्रता र आज्ञाकारिताको सीमालाई बताउँदछ। उहाँको आज्ञाकारिता र नम्रताको सीमा असीमित छ है। त्यसकारण यो कुरा गर्दाखेरि कहिले पनि अभिमानी र अहङ्कारी बन्नु हुँदैन र नबनौँ। रोमी 12:16 हामी हेरौँ, कहिले पनि अभिमानी र अहङ्कारी नहुनु। मण्डलीमा सबै मानिसहरू आजकल अहङ्कारी भएको छ, अभिमानी भएको छ। उनीहरूको युट्युब हेरौँ त, अरे अरू पास्टरहरूले त केही नजाने जस्तो बोल्छन्, अरे उनीहरू मात्रै जान्ने भएको जस्तो गर्छ। यत्रो सेवाकाई गरेर अगाडिको पास्टरले प्रार्थना गरेर प्रार्थना गरेर आजसम्म छ। यो मण्डली त सधैँ रहिरहन्छ त। म मरेर जाँदा पनि यो मण्डली रहन्छ, तपाईँ र म यहाँ नहुँदा पनि यो मण्डली रहन्छ। यो मण्डली ख्रीष्टको मण्डली हो। हालेलुया। म छ भने मात्रै यो मण्डली, नत्र भने गइहाल्यो भने परमेश्वरले फेरि अर्को व्यक्तिलाई प्रयोग गर्नुहुन्छ। हालेलुया। ख्रीष्ट जस्तै हुने प्रयास गर्नुपर्छ, हामीले नम्र हुने प्रयास गर्नुपर्छ, किनभने येशूले नम्र सेवा रुचाउनुहुन्छ। हामीले जति ठुल्ठुलै काम गरौँ, 1000जना मान्छे थुपारौँ यहाँनिर, तर घमण्डी भएर चाहिँ सेवा, अहङ्कारमा सेवा गर्दैछ भने ख्रीष्टले स्वीकार गर्नुहुन्न। र आज क्रिसमस, ख्रीष्टको जन्म मनाउँदैछौँ, तर ख्रीष्टको पर्पोज, उहाँको आउनुको उद्देश्य के हो? उहाँको उद्देश्य के हो? उहाँको पक्षबाट पुरा गर्नुभयो। तर हामी क्रिस्चियन हुनुको उद्देश्य के हो? हामी क्रिस्चियन हुनुको उद्देश्य पुरा गर्नको निम्ति ख्रीष्टको अनुसरण गर्नुपर्दछ, उहाँको वचन पालन गर्नुपर्दछ, आफ्नो मनको नवीकरणद्वारा परिवर्तन हुने प्रयास गर्नुपर्छ। रोमी 12:2 यो कुरा भन्दछ। म अन्तमा जाँदै गएँ। अब तेस्रो पोइन्ट भनेको, यदि हामी साँचो इसाई हौँ भने ख्रीष्टको नम्रताको अनुसरण गर्नुपर्छ। त्यसको लागि नम्र हुन सिक्नुहोस्, किनभने यीशु नम्रता पछिको उच्चताको चरम उदाहरण हुनुहुन्छ। यीशु होचिनु भयो होइन, पहिले आफै रित्तिनु भयो होइन, तर यीशु फेरि पछाडि उहाँ भरिनु भयो, उहाँ उचालिनु भयो। कहाँ उचालिनु भयो? उहाँ स्वर्गसम्म उचालिनु भयो। हालेलुया। पोहोरको साल म डिकन थिएँ, यसपालि पास्टर भएँ होइन। यीशु स्वर्गसम्म उचालिनु भयो। त्यसै कारण परमेश्वरले हामीलाई अति उच्च पार्नु हुन्छ, किनभने उहाँले यीशुलाई अति उच्च पार्नुभयो। पद 9 को ख अंशलाई हेर्नुहोस् त, त्यहाँ ख्रीष्टले आफैलाई मुकुट पहिराउनु भएन, तर उहाँका पिता परमेश्वरले उहाँलाई मुकुट पहिराउनु भयो। हालेलुया। उहाँले आफूलाई महिमाको सिंहासनमा उचाल्नु भएन, तर उहाँका पिता परमेश्वरले उहाँलाई उठाउनु भयो र उहाँको महिमाको सिंहासनमा राख्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो। अब 9 को ख अंश हेर्नुहोस् यहाँ फेरि, यो नेपाली र इङ्ग्लिसमा फरक फरक भएको कारणले गर्दाखेरि मैले क र ख चाहिँ मैले गरेको छु, तर यहाँ चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि उचालिनु भएको चाहिँ अङ्ग्रेजीमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ क अंशमा पर्छ, तर नेपालीमा हेऱ्यो भने त्यो ख अंशमा पर्छ। र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। हालेलुया। येशूलाई यहोवाको रूपमा उल्लेख गर्नुभन्दा यो अझै परको कुरा हो, अझै गहिरो कुरा हो। यो भनाइको गहिराइलाई हामीले बुझ्नु पर्दछ। हुन त आज मान्छेले येशू परमेश्वर हुनुहुन्छ भनेर लेखेकै छैन बाइबलमा। बाइबल पढ्नुहोस्, बाइबलले नै पुष्टि गर्छ येशू यहोवा हुनुहुन्छ। हालेलुया। जब हामी नामको हिब्रू अर्थको विश्लेषण गर्छौँ नि, यसले पनि सुझाव दिन्छ कि परमेश्वरले यीशुसँग एउटा चरित्र र व्यक्ति हुनुहुन्छ भनी घोषणा गर्दछ। हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ। पद 10 को ख हेर्नुहोस्, पिता परमेश्वरले मात्र यीशुलाई उच्च पार्नु भएन, उहाँले यीशुलाई मात्र उचाल्ने काम गर्नु भएन, तर के पनि गर्नुभयो भन्दा उहाँले सारा संसारलाई उहाँको पुत्रको अधीनमा ल्याउनु भयो। हालेलुया। उचाल्ने काम मात्रै गर्नु भएन, अब सारा संसारलाई, सारा सृष्टिलाई पुत्रको अधीनमा ल्याउनु भयो। अब भनेको छ यहाँ कि स्वर्गमा, पृथ्वीमा।
माथि र पृथ्वी मुनि भएको। 10 को क हेर्नुहोस् त्यहाँ। यस वाक्यांशले सम्पूर्ण सृष्टिको पूर्णताले यीशु ख्रीष्टको श्रेष्ठतालाई मान्यता दिइरहेको अथवा स्वीकार गरिरहेको बुझाउँदछ। तपाईँ र मैले मात्र होइन, सारा सृष्टिले, सबै प्राणीहरूले यहाँ भनेको छ, पृथ्वी माथि पृथ्वी मुनिको कुरा गरेको छ। सबैले घुँडा टेक्नु पर्नेछ। हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। अनि यो कतिको लागि आनन्द हुनेछ। तपाईँ र म साँचो विश्वासी हो भने त्यो समयमा हामी खुसीले उहाँको नाउँ स्वीकार गर्नेछौँ, उहाँको नाउँलाई हामी पुकार गर्नेछौँ। हाम्रो जिब्रोले भन्नेछ येशू ख्रीष्टलाई प्रभु हुनुहुन्छ। गीत गाइरहेको छौँ आज, होइन? तर त्यो दिन येशूलाई विश्वास नगर्नेहरूले पनि रुँदै भन्नेछ, तर ढोका चाहिँ के हुनेछ? अघि थुनिएको हुनेछ। हालेलुया। उनीहरूभित्र प्रवेश गर्नु पाउने चाहिँ छैन। रुने चाहिँ छ, तर प्रभु तपाईँ राजाको राजा, प्रभुको प्रभु हुनुहुन्छ। हरेक घुँडा टेकिनेछ त्यो दिन, तर त्यो ढिलो भएको हुन्छ। यस कारणले गर्दाखेरि हामी आज एकदम नम्र साथले परमेश्वरको सेवा गर्नुपर्छ। हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। पद 11 हेर्नुहोस्। हालेलुया। जिब्रोले स्वीकार गर्ने र घुँडा टेक्ने कुराको संयोजनले, त्यो कम्बिनेसनले के देखाउँछ त? यो प्रमाण दिन्छ कि यो विचार, कुरा र व्यवहार दोहीमा यीशुमा पूर्ण समर्पण छ। कुराले पनि समर्पण छ र व्यवहारले पनि, कामले पनि। मुखले मात्रै स्वीकार गरेन, तर घुँडा पनि टेक्नु पर्नेछ। हालेलुया। घुँडा पनि टेक्नु पर्नेछ। सबैको लागि यो आवश्यक छ। यो मुखले मात्रै हो त प्रभु यीशु हुनुहुन्छ बेथलेममा जन्मेको भन्दै काममा ट्याक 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 जाने, बिहान आउने बस्ने होइन अरे। के अरे? यसो गरेर घुँडा टेकेर प्रार्थना पनि गर्नुपर्छ अरे। त्यस कारणले क्रिसमस भनेको हामीले जहिले पनि मनाउनु हुन्छ। आज डिसेम्बर 17 हो, क्रिसमस होइन नि त आज। त्यसो भने त होइन, हामीले 25 त मनाएको छैन, आज 17 हो। क्रिसमस यसरी मनाइँदैन। क्रिसमस चाहिँ आज्ञाकारिताद्वारा मनाइन्छ। हालेलुया। क्रिसमस मनाउनु भनेको आज्ञा पालन गर्नु हो। मेरो भनाइ तपाईँहरूले बुझ्नुहोस्। क्रिसमस सेलिब्रेट गर्ने भने आज्ञाकारी बन्नुपर्छ। तिनीहरू साँचो विश्वासी इसाई हो, अनि उनीहरू चाहिँ त्यो क्रिसमस मनाउने इसाई हो। किनभने क्रिसमसको दिनमा मात्रै नाचिँदैन। हालेलुया। स्वर्गमा पनि नाच्छ यिनीहरू। र अन्तिममा आदरको स्थानमा आफै नबस्नुहोस्, तल्लो स्थानमा गएर बस्नुहोस्। लुका 14 अध्यायको 8, 9, 10, 11 हेर्नुहोस्। आदरको स्थान आफै नखोज्नुहोस्, तल्लो स्थानमा गएर बस्दै गर्नुहोस्। सधैँ नम्र भएर सानो स्थानमा रहनुहोस्। जसले आफूलाई नम्र बनाउन सक्छ स्वर्गको राज्यमा उही नै महान हुन्छ। हालेलुया। मत्ती 18 अध्यायको 1 देखि 5 सम्म हेर्नुहोस् र नम्रतापूर्वक अरूको सेवा गर्नुहोस्। नम्र हुनुहोस्, अरूको सेवा गर्दै रहनुहोस्। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँदछ त्यो उच्च पारिनेछ। परमेश्वरको महिमा होस्। निष्कर्ष यही हो। अब हामी साँचो इसाई हो भने ख्रीष्टलाई चाहिँ हामीले साँच्चै नै पछ्याउनु पर्दछ। नम्रतामा बढ्नुहोस्, मण्डलीलाई एकतामा बलियो बनाउनुहोस्। भोलिदेखि यो मण्डलीलाई तपाईँले के कन्ट्रिब्युट गर्नु थाल्नुहोस्। यो मण्डलीलाई बलियो बनाउने कोसिस गर्नुहोस्। यो घर भत्केको छ भने, कहाँ कहाँ ढुँडी परेको छ भने हामी के के गर्छौँ, त्यसरी नै मण्डलीलाई आफूलाई नम्र बनाउनुहोस्। नम्रताको परम उदाहरण ख्रीष्ट येशूको पहिला चाहिँ हामीले पछ्याउनु पर्दछ। नम्र हुन सिक्नुहोस्, किनभने येशू नम्रता पछिको उच्चताको परम उदाहरण हुनुहुन्छ। परमेश्वरले यहाँलाई आशिष दिउन्। जय मसीह।